कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरको छोटो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ सरोज गजुरेल हो।
हजुर।
म चाहिँ हाल घर चाहिँ यहीँ धार्की नै भइहाल्यो। अहिले काम चाहिँ कुमारी ब्याङ्क माधवी शाखामा शाखा प्रबन्धकको रूपमा काम गर्छु। साथसाथै मेरो चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा होइन सामाजिक कामहरू गर्दै आइरहेको छु।
हजुर, सामाजिक कार्यहरूसँग जोडिरहनु भएको छ, त्यही भएर नै आज यहाँसँग कुराकानीलाई जोड्दैछौँ। पछिल्लो समय चाहिँ आम युवा पुस्ता चाहिँ लागु पदार्थ दुर्व्यसनीमा अलि धेरै मात्रामा फसेको हो कि लत लागेको हो कि भन्ने एउटा तथ्याङ्क छ। कस्तो लाग्छ हजुरलाई चाहिँ, किन होला जस्तो लाग्छ?
हो, तपाईँले भनेको जस्तै अहिले चाहिँ मेरो सङ्गत चाहिँ सानो बच्चाहरूदेखि बुढाहरूसँग भइरहेको हुन्छ। अब बच्चाहरूसँग बिहान फुटबल सुटबल खेल्न पनि म इन्भल्भ भइरहेको हुन्छु, साथै युवाहरूसँग पनि त्यही चिया खाजा खानेदेखि अरू विभिन्न कार्यक्रमहरूमा हुन्छु र सङ्घ संस्थाहरूबाट सामाजिक कामहरूमा गर्दै जाँदाखेरि चाहिँ यसो हेर्दाखेरि कता कता युवाहरू चाहिँ दुर्व्यसनीमा फसिरहेको चाहिँ आभास भइरहेको हुन्छ। त्यसमा चाहिँ के छ भन्दा एउटा चाहिँ देखासिकी पनि होला होइन, एउटाले यस्तो गरेपछि अर्कोले त्यही गर्ने। अनि अर्को कुरो परिवारमा चाहिँ जुन प्यारेन्ट्सहरूको चाहिँ गाइडेन्स कम भएर पनि होला। आफ्नो प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरू के गर्दैछन्, कुन बाटोमा हिँड्दैछन्, के गरिरहेछन् भन्ने कुरालाई चाहिँ अलिकति त्यति केयर नगरिदिनाले गर्दा नि यो समस्या बढिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। पहिलेदेखि नै जस्तै टिनेजरदेखि स्कुल पढ्दादेखि नै उनीहरूलाई चाहिँ एउटा अवेरनेस हुनुपऱ्यो, हुन्छ साक्षरता हुनुपऱ्यो। त्यो अवेरनेसै छैन बच्चाहरूलाई। मलाई त के लाग्छ भने यो स्कुलमा गएर 7 कक्षा 8 कक्षा पढ्दादेखिकै विद्यार्थीहरू बोर्डिङ स्कुलमा गएरदेखि भयो, तिनीहरूलाई चाहिँ हामीले एउटा अवेरनेस चाहिँ दिनुपर्छ। यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी कस्तो इम्प्याक्ट पर्छ, त्यसले फ्युचरलाई कस्तो के असर गर्छ, त्यसका नकारात्मक पक्षहरू के छन्, त्यो नगर्दाका सकारात्मक पक्षहरू के छन् भन्ने कुराहरू चाहिँ बुझाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुरको विचारमा चाहिँ यो सचेतना नै कमी भयो आम अभिभावकको भन्ने लाग्छ है हजुरलाई। यो दुर्व्यसनीमा फस्ने त आफ्नो पाटो भयो होइन, तपाईँ आफू पनि एउटा युवा भएको हिसाबले चाहिँ होइन, यसलाई यो न्यूनीकरण गर्न चाहिँ कसले कहाँ कहाँबाट के के पहल गर्दा चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अहिले मलाई चाहिँ के लाग्छ भने हामी जस्तो युवा भन्दा नि अझ यो दुर्व्यसनी चाहिँ यो लागु पदार्थ चाहिँ अझ टिनेजरहरूबाट 13-14 इयर्सका बच्चाहरूबाटै सुरु भएको जस्तो लाग्छ। किनभने हाम्रो एजमा आइसक्दाखेरि त त्यो त एउटा क्र्यास नै भइसक्ने सिचुएसन हुन्छ कि अब सुध्रिन्छु भन्दा पनि सुध्रिन नसक्ने भइसकेको हुन्छ। अब यो बेलामा चाहिँ जसलाई यसलाई सुधार्ने हो भने चाहिँ सुरुमा के हुन्छ, बच्चाहरूले स्कुलमा जाने, स्कुलबाट आउँदा बाटामै साथीहरूको सङ्गतले गर्दा दुर्व्यसन सुरु गरिसकेका हुन्छन्, लागु पदार्थ सुरु गरिसकेका हुन्छन्। सुरु सुरुमा त प्यारेन्ट्सलाई थाहा नै हुँदैन, परिवारलाई थाहा हुँदैन। अब बिस्तारै परिवारलाई जब थाहा हुन्छ, थाहा भइसकेपछि उहाँहरूले गाली गर्न थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। झन् बच्चालाई एउटा फ्रस्ट्रेसन हुन थाल्छ, ओहो मलाई गाली गर्नुभयो, कराउनु भयो भन्न थाल्छ। त्यसले झन् चाहिँ बढावा दिने भयो। अब त्यो बेला चाहिँ गाली गर्ने कराउने भन्दा नि उसलाई चाहिँ उपचार चाहिरहेको हुन्छ, तर प्यारेन्ट्सले चाहिँ के गर्नुहुन्छ, उसले गाली गरेर त्यही लतमा चाहिँ ठेलिरहनु भएको हुन्छ। त्यही भएर पहिलो भूमिका चाहिँ मैले प्यारेन्ट्सकै हुन्छ भन्छु। प्यारेन्ट्सले आफ्नो बच्चालाई चाहिँ केयर गर्नै पर्यो, उसले गर्ने हरेक एक्टिभिटिजहरू चाहिँ मोनिटरिङ गर्नु पर्यो, के गर्दैछ स्कुलमा गएर, कस्तो उसले शिक्षा लिँदैछ, कस्तो साथीहरूको सङ्गत गर्दैछ, स्कुलबाट जाँदा आउँदा कता छिर्छ, के गर्छ, त्यो कुरा एउटा प्यारेन्ट्सले पनि गर्नु पर्यो। अनि अरू कुरा चाहिँ हाम्रो मेन रोल भने हामी जस्तो युवाहरूको पनि छ जस्तो लाग्छ मलाई। किनभने मैले चाहिँ बच्चाहरू जस्तै एसएलसी पास भइरहेका बच्चाहरूलाई बाटामा भेट्दा बाबु के गर्दैछौ, के हुँदैछ, तिम्रो फ्युचर प्लान के छ भनेर सोधिरहेको हुन्छु। अनि हामी जस्तो सामाजिक संस्थाहरूमा जो इन्भल्भ छ उनीहरूले चाहिँ एकदम ठुलो रोल हुन्छ यसमा। अर्को अब सरकारी पक्षको त छँदैछ, उहाँहरूसँग हामीले समन्वय गरेर विभिन्न कार्यक्रमहरू पनि गरिरहेको हुन्छौँ। स्कुल स्कुलमा गएर जेसिआईबाट पनि हामीले लास्ट इयर पनि त्यही लागु पदार्थ दुर्व्यसन सम्बन्धी कार्यक्रमहरू स्कुलमा गएर पनि गरेका थियौँ। यस्तो त छँदैछ। फर्स्ट अफ अल चाहिँ के गर्नु पऱ्यो, प्यारेन्ट्सले एउटा मोनिटरिङ गरिदिनु पऱ्यो। अनि हामी जस्ता युवाहरूले पनि के गरिदिनु पऱ्यो, ती बच्चाहरू चाहिँ कहाँ जाँदैछन्, के गर्दैछन्, उनीहरूको प्यारेन्ट्सलाई भन्ने हो कि अथवा हामी आफैले उनीहरूलाई केही भन्न सम्झाउन सक्छौँ कि अथवा कुन वेमा हिँडिरहेछन् बाटो देखाउन सक्छौँ कि, त्यसमा हाम्रो पनि रोल हुन्छ। अनि अर्को कुरो के भइरहेछ, बच्चाहरू दुर्व्यसनमा फसिरहेछन्, उनीहरू किन उनीहरूले फ्युचर देखाएको छैन, उनीहरूको फ्युचर गोल छैन। पहिलो कुरो के गर्नु पऱ्यो, बच्चाहरूले चाहिँ उनीहरूको लाइफको गोल चाहिँ के हो त्यो थाहा हुनु पऱ्यो, उनीहरूको आफ्नो अब्जेक्टिभ के हो थाहा हुनु पऱ्यो, उनीहरू के चाहिँ बन्न चाहन्छन् त, त्यसले पनि एउटा वे चाहिँ दिन्छ बच्चाहरूलाई। त्यो दुर्व्यसनमा फस्ने भने जसको वे नै छैन, बाटै छैन, म के बन्छु भन्ने नै छैन, उनीहरू चाहिँ दुर्व्यसनमा फस्ने भए। जसले एउटा बाटो बनाउँछ, मेरो फ्युचर यस्तो छ, मैले यस्तो गर्नुपर्छ, यस्तो बन्नुपर्छ भनेर जसलाई चाहिँ प्यारेन्ट्सले अथवा अरू जो समाजमा रहेका अग्रज चाहिँ उनीहरूलाई एउटा बाटो देखाइदिएछ भने चाहिँ तिनीहरू दुर्व्यसनमा फस्ने चान्स एकदमै कम देख्छु म चाहिँ।
हजुर, हजुर विभिन्न सामाजिक सङ्घ संस्थासँग पनि जोडिरहनु भएको छ, अनि आफै पनि अब युवा उमेर अलिकति पार गरेर अलिकति माथि आइसक्नुभयो। के कुरा भइदियो भने चाहिँ सामाजिक सङ्घ संस्थाहरूले चाहिँ कस्ता कस्ता कार्यक्रम गर्न सके चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भने फर्स्ट अफ अल त त्यो बच्चाहरूलाई भेट हुने, टिनेजरलाई भेट हुने ठाउँ भनेको पहिला स्कुल हो।
हजुर।
स्कुलिङबाट कस्तो हामीले स्कुलिङबाटै तिनीहरूलाई चाहिँ अलिकति यो दुर्व्यसन सम्बन्धी लागु पदार्थ चाहिँ युज गर्न हुँदैन, यसले चाहिँ हाम्रो फ्युचर चाहिँ के गर्छ, डामाडोलै बनाउँछ भन्ने पऱ्यो भने त्यसको चाहिँ लङ टर्म इफेक्ट पर्ला। तर उनीहरू ठुलो भइसकेपछि दुर्व्यसनमा फसिसकेपछि त सुधार्छु भने पनि सुधार्न सकिँदैन, त्यसको त अरू नै उपायहरू होलान्।
हजुर, त्यो त सकिँदैन।
त्यही भएर मलाई चाहिँ यो सङ्घ संस्थाहरूले चाहिँ फर्स्ट के गर्नुपर्छ जस्तो लाग्छ भने स्कुलमै गएर स्कुलमा हरेक वर्ष चाहिँ एउटा प्रोग्राम जस्तै प्यारेन्ट्स डेहरू गरिरहेको हुन्छ, त्यस्तै एउटा यो दुर्व्यसन सम्बन्धी कार्यक्रम नि गरिदिनु पर्यो।
हजुर। हजुर।
त्यसमा को को इन्भल्भ हुनु पर्यो, जस्तै हामी सामाजिक संस्थामा इन्भल्भ भएका युवाहरू अनि प्रशासन अनि स्कुलका टिचरहरू र सकेसम्म प्यारेन्ट्सहरू पनि जम्मा भएर हरेक स्कुलमा चाहिँ वर्षमा एकचोटि चाहिँ एउटा यस्तो कार्यक्रम गर्नु पर्यो, जसले गर्दा चाहिँ जस्तै सडक नाटक भने जस्तै नाटकहरू देखाउने, प्रोग्रामहरू बनाउने, त्यसले गर्दा चाहिँ बच्चाहरूलाई ओहो यसको त यस्तो असर रहेछ, भिजुअलाइज हुन्छ नि त उनीहरूलाई होइन, भनेको सुन्नु र हेरेर देख्नुमा त फरक पर्छ, त्यही भएर उनीहरूलाई एउटा भिजुअलाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। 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 आम युवाहरूमा चाहिँ अब कस्तो छ भने हाम्रो खासै अब यो त हाम्रो देशकै समस्या भयो, देशमा चाहिँ सम्भावना नदेख्ने होइन, छैन भन्ने फ्रस्ट्रेसन हुने, अनि त्यो कारणले पनि आम युवाहरू चाहिँ समस्यामा छन् भन्ने चाहिँ युवाहरूकै गुनासो हुन्छ क्या।
हजुर,
मेन चाहिँ के छ र यहाँ, किन बस्ने यहाँ भन्ने खालको, केही गर्न सकिँदैन त्यही भएर यस्तो भएको भन्ने खालको, यो चाहिँ के हो जस्तो लाग्छ?
एकदम एकदम।
के हो अहिलेको युवाको चुनौती? हजुर आफै अब आफूले नै एउटा स्पेस बनाउनु भएको छ नि त, आफूले सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ, त्यो आफैले भोगिरहँदा चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ, के हो आम युवाको चुनौती चाहिँ अहिले?
हजुर, अब अहिले केही गरे केही पनि हुँदैन भन्ने त छैन होइन, गर्ने हो भने त यहाँ सबै कुरो हुन्छ।
हजुर।
यहाँ एउटा लैलै हुने छ, लैलैमा लागिरहेको हुन्छन्।
हजुर।
मैले देख्छु जो बच्चै छन् 10-12 वर्ष, अब 7-8 क्लासमा पढ्दा तिम्रो के छ फ्युचर गोल भन्दा उनीहरूले विदेश जान्छु भन्छ, आफूलाई दङ्ग पर्छु म, के भन्छ यो बच्चाहरू, अहिलेको बच्चा जो 8 कक्षा पढ्दैछ उसले म विदेश जाने हो भनिसक्छ। अब भनेपछि उनीहरूलाई नेपालमा चाहिँ बस्नै सकिँदैन भन्ने एउटा परिसक्यो, नेपालमा बसेर केही पनि हुँदैन भन्ने परिसक्यो।
हजुर।
वास्तवमा हुन पनि त्यस्तै छ, किनभने गभर्मेन्टको पोलिसीहरू पनि त्यस्तै आइरहेछ। अब समस्या पनि छ, जुन बेरोजगारीको समस्याले एकदमै ठुलो रोल खेलेको छ। जो काम गर्यो, ब्याचलर पास गर्यो, डिग्री पास गर्यो, काम नपाएर भौतारिने अवस्था आउँछ र +2 सकेर ब्याचलर सक्दा जुन 5-6 वर्ष उनीहरूको यत्तिकै खेर गइसकेको हुन्छ, त्यो समय त बरु विदेशमा गएर अलिकति कमाएदेखि त्यसले त पछि आएर केही काम गरौँला भन्ने उनीहरूको सोच बनिसकेको हुन्छ।
हजुर।
र त्यसलाई चिरफार गर्न चाहिँ हामीले अब गऱ्यो भने जे पनि हुन्छ। जस्तै अहिले मेन भनेको हामीले कृषि क्षेत्रलाई, मेरो पनि फ्युचर प्लान चाहिँ कृषि क्षेत्रमा केही योगदान गरौँ भन्ने छ।
हजुर। हजुर।
त्यस्तै हरेक हामीले चाहिँ युवाहरूले चाहिँ जुन युवाहरूलाई अथवा हामीभन्दा जुनियरहरूलाई चाहिँ कुन कुराबाट चाहिँ तिमीहरू नेपालमा बस्यो भने चाहिँ यस्तो यस्तो फ्युचर छ, नेपालमा चाहिँ यस्तो गर्नुपर्छ, देशप्रति माया देखाउनलाई उनीहरूलाई चाहिँ अलिकति जागरुक गराउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
अब एउटा देशको माया नभएको पनि होला होइन।
हजुर।
म चाहिँ के लाग्छ, मेरो बच्चाहरू पनि भोलि नेपालमै बसोस्, नेपालमै के गरोस् जस्तो लाग्छ मलाई। तर त्यो ट्रेन्ड चाहिँ यसो हेर्दाखेरि हुन एकदम गाह्रो छ, किनभने अब कसैको बच्चा नि बस्दैन भने मेरो बच्चा नि बस्दैन भने त मलाई आश गरेर बस्नु गाह्रै छ।
छैन। हजुर।
र मलाई चाहिँ के लाग्छ भने अब हामीले चाहिँ हाम्रो अब देशव्यापी रूपमा नसके नि आफ्नो ठाउँबाट चाहिँ अलिअलि केही कन्ट्रिब्युट गरेर जस्तै रोजगारीको सिर्जना गर्नलाई चाहिँ के गर्ने, अब स्थानीय तहहरूमा गएर ल यस्तो कार्यक्रमहरू लिएर गएर यो कार्यक्रम गरौँ जसले गर्दा चाहिँ रोजगारी वृद्धि हुन्छ अनि युवाहरू चाहिँ नेपालमै बस्न सक्छन्, यिनीहरूले केही नेपालमा गर्छन्, गर्न खोजिरहेछन् भन्ने कुराहरू चाहिँ हामीले बुझाउनु नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर। यो त अवस्था भयो, चुनौती भयो हामीसँग। अब सरोकारवाला व्यक्ति हामी सबैले चाहिँ कस्तो पहल गर्दा चाहिँ युवालाई लागु पदार्थ दुर्व्यसनी वा कुलतबाट चाहिँ हटाउन सकिन्छ, यही विषयमै कुराकानी गरिरहेछौँ हामी। के हजुरको विचारमा चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ अलिकति सम्भव होला, युवालाई देशमै राख्न पनि सकेला, लागु पदार्थ दुर्व्यसनी वा कुलतबाट नि कम गर्न सकेला जस्तो लाग्छ?
अब यो लागु पदार्थ दुर्व्यसनी भने चाहिँ हाम्रो गाउँमा, घरमा, छिमेकमा, राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय पनि एकदम व्यापक रूपमा छ। अब नेपालमा राखेर चाहिँ दुर्व्यसनीबाट बढी हुने, बाहिर गएर चाहिँ कम हुने झन् चान्स नै हुँदैन। किनभने बाहिर जाने बित्तिकै अब एउटा हामीले +2 सकेर त्यो स्टुडेन्टहरू बाहिर जान्छन्, उनीहरूको माइन्ड मेच्योरै भएको हुँदैन। बाहिर गएपछि झन् कुलतमा फस्ने चान्स एकदमै बढी हुन्छ। हामीले यसलाई पनि एउटा वे बनाउनु, मैले त्यही नै सजेसन गर्छु, तपाईँहरूले +2 सकेर चाहिँ बच्चालाई बाहिर नपठाउनुहोस् है, किनभने उनीहरूको माइन्ड डेभलप भएको हुँदैन, म्याच्योर भएको हुँदैन। झन् उनीहरू बाहिर गएपछि फ्रिडम हुन्छन्, फ्रिडम भइसकेपछि यो दुर्व्यसनी लागु पदार्थमा फस्ने चान्स एकदमै हाई हुन्छ भन्ने तरिकाले मैले ट्रिट गरिरहेको हुन्छु, मैले त्यो गाइडेन्स गरिरहेको हुन्छु। मसँग नजिकै भएको साथीभाइहरूलाई चाहिँ मैले एउटा सजेसन दिइरहेको हुन्छु। एउटा चाहिँ त्यो पनि मेन प्रब्लमै के छ, +2 सक्ने बित्तिकै बाहिर जाने भन्ने, अनि +2 दिने बित्तिकै प्यारेन्ट्सबाट अलिकति टाढा भइदिने, बाहिर जाने हो अरू केही होइन, पढ्ने होइन भन्ने, त्यो गर्दा नि अलिकति ग्याप भयो। प्यारेन्ट्ससँग ग्याप हुने बित्तिकै अब प्यारेन्ट्ससँग ग्याप भएपछि उनीहरू फ्री हुने भयो, फ्री भइसकेपछि साथी सङ्गत हुने भयो। अब एउटा नेपालमा गरिबी र धनीको बिचको खाडल छ, यसले पनि यो लागु पदार्थ एकदम व्यापक रूपमा लिइरहेको छ। अब पैसा हुनेहरूले के गर्नु छ, उनीहरूलाई त्यो भएको पैसा खर्च गर्नु छ, रमाइलो गर्नु छ, इन्जोय लिनु छ, माइन्डलाई फ्रेस गराउनु छ होइन, रिल्याक्स हुनु छ। त्यो माइन्ड रिल्याक्स हुनलाई के गर्नु पऱ्यो, लागु पदार्थ लिनु पऱ्यो। अब उसले साथी खोज्छ, साथी कस्तो खोज्छ, आफूभन्दा जुनियर, जसले भनेको मान्छ, जसलाई अलिकति आश देखाउन सक्छ, त्यस्तो मान्छे खोज्ने भयो। त्यस्तो मान्छे खोज्दाखेरि को हुन्छ त भन्दा जो गरिबमा भएका, गरिबीका मुनि बसे, गरिबी रेखा मुनि बसिरहेका होइन, जसलाई प्यारेन्ट्सले केही दिन सकेका छैनन्, पढ्न लाउन खान गाह्रो छ, त्यस्ता बच्चाहरू टार्गेटमा पर्ने भए। र त्यस्तो बच्चाहरूलाई चाहिँ अनि उनीहरूले नाइ भन्न नसक्ने अर्को पनि एउटा प्रब्लम के हुन्छ, नाइ भन्न नसक्नु पनि यो दुर्व्यसनीको अर्को पाटो हो। जस्तै ल आज यो अलिकति एउटा गाँजा थोरै लेखिदिए अथवा चुरोट लेखिदिए केही हुँदैन भन्दा नाइ भन्न नसक्ने के हुन्छ, आज एकचोटि लेखिदिउँ न त भन्छ, भोलि लेखिदिन्छ, त्यसलाई कन्टिन्यू गर्छ। त्यसले गर्दा के हुने भयो त, लङ टर्ममा त त्यसको असर पर्ने भयो, लतै बस्ने भयो त्यसलाई।
बिस्तारै लतै बस्ने।
हो, हामीलाई चाहिँ अब त्यो गर्न नदिनलाई पहिला एउटा अवेरनेस चाहिँ गर्नुपर्छ। अवेरनेस गर्न चाहिँ राष्ट्रिय रूपमा अब अहिले लगभग 7 लाख हाराहारी चाहिँ यो दुर्व्यसनीमा फँसेका युवाहरू छन् होइन। ती 7 लाख मध्येमा अब नेपाल सरकारले वर्षमा त्यसको 1% जति चाहिँ सुधार गर्न सकेको छ अहिलेसम्म, भनेको लगभग 7,000 मात्रै।
यो त बिकारालै अवस्था भयो।
7,000 सुधार छ, उता 10%ले ग्रोथ भइरहेछ, यता 1%ले चाहिँ सुधार भइरहेछ भनेपछि यो त एकदम भयभीत नै हुने अवस्था छ नि त यसको। यसलाई कन्ट्रोल गर्न चाहिँ अब हाम्रो तर्फबाट त हामीले केही रोल खेल्छौँ, साथसाथै सरकारले पनि त्यसको लागि चाहिँ अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई, जहाँ चाहिँ हरेक सोसाइटीमा होइन स्थानीय निकायहरूलाई लिएर अथवा स्थानीय निकायमा पनि एउटा त्यस्तो डिपार्टमेन्ट राखिदिनु पऱ्यो कि जसले चाहिँ गाउँ समाजमा के कस्ता त्यो विकृतिहरू भइरहेछ, लागु पदार्थ सेवनमा के भइरहेछ, त्यसको एउटा डाटा कलेक्सन गर्नु पऱ्यो। डाटा कलेक्सन गरिसकेपछि त्यसको फेज हुन्छ, कुन फेजमा छ त त्यो बच्चा होइन, कसैलाई लागु पदार्थमा फसेको छ भने कुन फेज छ, फर्स्ट सेकेन्ड थर्ड फेजमा छ, फर्स्ट फेजमै छ भने त उसलाई कन्ट्रोल गर्न सकिने भयो। अब त्यो सेकेन्ड फेजमा छ भने त्यसलाई के गर्न सकिन्छ, थर्ड फेजमा भइसकेकोलाई अब सुधार केन्द्र लाने हो कि के गर्ने हो, त्यो एउटा चाहिँ सरकारी निकायबाट पनि कन्ट्रोलिजम हुनु पर्यो। अनि अर्को तर्फबाट हामीले पनि एउटा सामाजिक संस्थामा भएर पनि नभएर पनि बाहिरबाट पनि हामी सबैले चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी लिनु पर्यो कि हामीभन्दा अब जुनियर भाइहरू युवाहरूलाई चाहिँ कसरी हुन्छ यसबाट चाहिँ पर राख्नलाई हामीले कार्यक्रमहरू अनेक गर्नु पर्यो, अवेरनेस प्रोग्रामहरू गर्नु पर्यो। अनि विभिन्न सडक नाटक भन्छन् होइन, सडक नाटक कार्यक्रमहरू स्कुल स्कुलमा लानु पर्यो, सोसाइटीमा गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो त भयो होइन। अब सम्बन्धित निकायले गर्ने कुराहरू, कार्यक्रमको हामी लगभग अन्त्य अन्त्यतिर नै आइसक्यौँ। अन्त्यमा हजुरलाई चाहिँ आम युवा पिँढीलाई चाहिँ केही भन्न मन छ, केही सन्देश दिन मन छ?
अब यस्तो सन्देश त अब के दिनु भन्दा पनि अब उनीहरूलाई लागु पदार्थ सम्बन्धी नै कि अरू केही टपिकमा लागु पदार्थ सम्बन्धीमा चाहिँ म के भन्छु भने अब जस्तै मैले मात्रै गरेर केही हुँदैन होइन, म सँगसँगै अरू साथीहरूले पनि आफ्नो तर्फबाट कति सकिन्छ कन्ट्रिब्युट गर्नु पर्यो।
लागु पदार्थ।
त्यसको लागि सोसाइटीमा आफूले कति कन्ट्रिब्युट गर्न सक्छ, कति टाइम दिन सकिन्छ, कतिको प्यारेन्ट्सहरूलाई गएर हामीले सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, कतिलाई थाहा नै छैन लागु पदार्थ के हो पनि बुझाएको छैनन्, तिनीहरूलाई बुझाउनु नै हाम्रो एउटा उत्तरदायित्व हो। पहिला जानु पर्यो, स्कुलमा जानु पर्यो, घरमा जानु पर्यो, सोसाइटीमा जानु पर्यो, हरेक ठाउँमा चाहिँ अथवा चिया पसलमा किन नहोस् त्यो टपिक निक्लियो अथवा कुनै चिया पसलमा बच्चाहरू 8-9 जना बसेर चुरोट चुरोट खाइरहेको हुन्छन्।
हजुर।
अहिले आज पो चुरोट खाइरहेको हुन्, अझ चुरोटभन्दा फर्स्ट फेज त उनीहरूको चिया हो क्या। चिया पनि एउटा एडिक्सन नै हो। चियाबाट सुरु हुन्छ, चिया खाइसकेपछि चुरोट खान थाल्छ, चुरोट हुँदै गाँजा हुँदै कोकिन हुँदै ड्रग्सतिर जान्छ। सुरुमा हामीले चिया पसलबाट सुरु गरे पनि यो अलिकति कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
यसलाई चाहिँ अलिकति बेवास्ता पनि भइरहेछ हामी सबैबाट जस्तो लाग्छ।
भइरहेछ। म त रोक्छु त्यहाँनिर चिया पसलमा गएर त्यो भाइहरूलाई रोक्छु, तिमीहरू के गरिरहेको छौ यहाँ भनेर। कति पसलमा त मलाई देखेर भागिरहेको हुन्छन्, लुकिरहेको हुन्छन्, चुरोट यसरी छोपिरहेको हुन्छन्, होइन? त्यो कुरा चाहिँ हामी युवाहरूले कन्ट्रोल गर्नु पऱ्यो तिनीहरूलाई।
हजुर।
अनि अब सकिन्छ भने हामीले सक्दैनौँ भने सम्बन्धित निकायमा भए पनि त्यसलाई चाहिँ यसो खबर गर्नु पऱ्यो जस्तो लाग्छ।
अब हजुर सामाजिक सङ्घ संस्थामा नि आबद्ध हुनुहुन्छ होइन, त्यो सामाजिक सङ्घ संस्थामा बसेर चाहिँ हजुरले चाहिँ अब यसको लागि कस्तो पहल गर्ने विचार गर्नुभएको छ, के छ योजना, भावी योजनाहरू हजुरको?
हजुर हजुर, सामाजिक संस्थाहरूमा बसेर हाम्रो हरेक वर्ष प्लानिङहरू भइरहेको हुन्छ। म कुनै क्लबमा सदस्य छु, कुनैमा अध्यक्ष छु, कुनैमा उपाध्यक्ष, होइन, काहीँ सल्लाहकार छु भने मलाई चाहिँ सामाजिक संस्थाहरूमा बसेर यो सामाजिक कार्य गर्दा आफूलाई एकदम खुसी लाग्ने, होइन?
हजुर। हजुर। हजुर।
त्यही भएर पनि म एकदमै इन्भल्भ भइरहेको हुन्छु यहाँनिर। अब यहाँनिर के गर्नु पर्यो भने अब सामाजिक संस्थामा भइसकेपछि एउटा प्लानिङ त भएकै हुन्छ। जस्तै हाम्रो
हजुर। यो लागु पदार्थ दुर्व्यसनी चाहिँ अलि सबै क्षेत्रबाट अलिकति बेवास्ता गरिएको पाटो हो कि जस्तो लाग्छ। अब हजुर विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, हजुर आफू एउटा सामाजिक व्यक्ति भएको हिसाबले चाहिँ हजुरको योजना चाहिँ के हुन्छ अब यसको न्यूनीकरणको लागि?
एक्ज्याक्टली हाम्रो सोसाइटीमा चाहिँ यो लागु पदार्थ दुर्व्यसनलाई चाहिँ अलिकति पछाडि त्यति खुलेर हामीले चाहिँ त्यस सम्बन्धी कार्यक्रमहरू केही पनि ल्याउन सकेका छैनौँ र लागु पदार्थ के हो भन्ने कुरो पनि अझ बुझाउन सकेका छैनौँ, लागु पदार्थले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरो पनि बुझाउन सकेका छैनौँ, होइन? अब यसको लागि चाहिँ हामी युवाहरूले चाहिँ एउटा सामाजिक संस्थामा रहेर पनि नरहेर पनि विभिन्न कार्यक्रमहरू त गर्नुपर्ने हुन्छ। तर सामाजिक संस्थामा रहेर चाहिँ हाम्रा विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छन्, होइन? ती कार्यक्रमहरू चाहिँ अवेरनेस कार्यक्रमहरू, वित्तीय साक्षरता कार्यक्रमहरू भइरहेको हुन्छ, फोहोर सरसफाइ सम्बन्धी कार्यक्रमहरू भइरहेको हुन्छ, अनि अरू अब सामाजिक कार्यहरू जस्तै यही दुर्व्यसनको पनि कार्यक्रमहरू हाम्रो ठाउँ ठाउँमा गरिरहेकै हुन्छौँ र यस वर्ष पनि हाम्रो छ त्यो कार्यक्रमहरू सेड्युल अनुसार छ, कार्यक्रमहरू गर्छौँ। र अझ के भयो भने तपाईँहरूले यहाँ बोलाइदिइसकेपछि म पनि अलिकति अवेर चाहिँ भएको आफैलाई फिल गरिरहेको छु, किनभने यसमा त हामीले अझ बढी टाइम दिनुपर्ने थियो, त्यो कुरा चाहिँ हाम्रो अलिकति पछाडि नै छ। यसलाई चाहिँ अब हामीले अलिक हचकचाउनुपर्छ, यसलाई चाहिँ झन् फर्स्ट प्रायोरिटीमै राख्नुपर्छ जस्तो लागिरहेको छ मलाई पनि।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।